रविको न्यायको लागि हामी आत्मत्याग गर्न तयार छौँ, हजारौँ बलिदानी हुन तयार छौँ, रगतको खोलो बगाउन तयार छौँ। हातमा हिलाउँ, हातमा हात मिलाउँ, कानमा कान मिलाउँ, हामी यो न्यायको पक्षमा आवाज बुलन्द गरौँ। उहाँको आवाजमा कति दम छ, उहाँको आवाज हावा हो कि यो पनि हामी प्रतीक्षामा छौँ। सरकारलाई खबरदार, हाम्रो रवि जिन्दाबाद, भ्रष्टाचारी सरकार चाहिँदैन, न्याय बेच्न पाउँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन, न्याय बेच्न पाइँदैन।
तपाईँले यो यति मात्र होइन कि भोलिको दिन रवि लामिछाने यदि छुटेन भने तपाईँलाई खबरदार, हामी चाहिँ सिंहदरबार घेर्न जानेछौँ। यो भन्दै सिंहदरबार घेर्न जाँदैछौँ र यदि भोलिको 4 बजे हामीले चाहिँ यहाँ मण्डलामा चाहिँ हामीले कार्यक्रम राखेका छौँ। के हुँदो रहेछ भोलिको कार्यक्रमलाई चाहिँ भोलि रवि लामिछाने यदि छुटेन भने भोलि 4 बजेदेखिबाट युद्ध सुरु हुन्छ।
अन्तर्राष्ट्रिय व्यक्तित्वको छवि भएका रवि लामिछानेलाई षड्यन्त्रपूर्वक फसाइएको अवस्था छ। खबरदार, सिंहदरबार माथि घेर्ने होइन, सिंहदरबारलाई हामीले आगो लगाउँछौँ, आगो लगाउँछौँ। यदि यो सत्ता टिकाउन सक्छ भने प्रधानमन्त्री के.पी ओली भागिसके। म धेरै बोल्न चाहन्न, देश हाम्रो कसैको व्यवहार फिर्ता होइन। यहाँका हत्याराहरूले लगानी गरेको घर यो पनि हो, त्यो पनि हो। त्यसको पछाडि लाखौँहरू। आज एउटा कुरो भन्छु तपाईँलाई, हामी चाहिँ अनुसन्धानको सिलसिलामा हामी चाहिँ चितवनमा गएका थियौँ। आज होटलवालालाई प्रतिवादी बनाएर किन त्यो जागिरी फिर्ता गर्यो पुलिसले, यो अहम प्रश्न हो। त्यसले गर्दाखेरि आज चाहिँ शालिग्राम बुढासैनीलाई 47 अरबको भूमाफियाहरूले भ्रष्टाचार गरेको, देशलाई बेचेको मुद्दालाई
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
आदरणीय, वन्दनीय, पूजनीय, सम्माननीय व्यक्तित्वहरूमा स्वीकार्नुहोस्। जय धरती माता। यो देश आज नरभक्षीको देश भएको छ। राष्ट्रिय गद्दारहरूले एउटा होनहार, एउटा अन्तर्राष्ट्रिय व्यक्तित्वको छवि भएका रवि लामिछानेलाई षड्यन्त्रपूर्वक फसाइएको अवस्था छ। खबरदार, सिंहदरबार माथि घेर्ने होइन, सिंहदरबारलाई हामीले आगो लगाउँछौँ, आगो लगाउँछौँ। यदि यो सत्ता टिकाउन सक्छ भने प्रधानमन्त्री के.पी ओली भागिसके। म धेरै बोल्न चाहन्न, देश हाम्रो कसैको व्यवहार फिर्ता होइन। यहाँका हत्याराहरूले लगानी गरेको घर यो पनि हो, त्यो पनि हो। त्यसको पछाडि लाखौँहरू। आज एउटा कुरो भन्छु तपाईँलाई, हामी चाहिँ अनुसन्धानको सिलसिलामा हामी चाहिँ चितवनमा गएका थियौँ। आज होटलवालालाई प्रतिवादी बनाएर किन त्यो जागिरी फिर्ता गर्यो पुलिसले, यो अहम प्रश्न हो। त्यसले गर्दाखेरि आज चाहिँ शालिग्राम बुढासैनीलाई 47 अरबको भूमाफियाहरूले भ्रष्टाचार गरेको, देशलाई बेचेको मुद्दालाई उजागर गर्न लागेको अवस्थामा 10-15 जनाले मारिएको अवस्था हो। शालिग्रामको हत्याराले न्याय पाउनै पर्छ। हाम्रो जाजल्यमान तारा रवि लामिछाने देशको आवाज हो, यो देशको भगवान पनि हो। उसको लागि मर्न मार्न तयार छौँ। यहीबाट हामीले दिन्छौँ। अगर सरकारले यसलाई चाहिँ नजरअन्दाज सम्झ्यो भने सरकार विनाशको गाडीमा हुन्छ। यिनले आफ्नो कुर्सी र सत्ता छोडेर भाग्नुपर्ने हुन्छ, पलायन हुनुपर्ने हुन्छ। खबरदार, आज के सरकारका प्रवक्ताको रूपमा पुण्य गौतमजीले यही चाहिँ मञ्चबाट फुलमाला लिएर तयार हुनुहोस् भनेर भन्नुभएको थियो। उहाँको आवाजमा कति दम छ, उहाँको आवाज हावा हो कि यो पनि हामी प्रतीक्षामा छौँ। सरकारलाई खबरदार, हाम्रो रवि जिन्दाबाद, भ्रष्टाचारी सरकार चाहिँदैन, न्याय बेच्न पाउँदैन, भ्रष्टाचारी सरकार चाहिँदैन, न्याय बेच्न पाइँदैन। प्रचण्ड मुर्दाबाद, जनहत्यारा मुर्दाबाद, हत्याराको सरकार चाहिँदैन। जनतालाई सम्मान गर, शान्ति सुरक्षा कायम गर, देशका नागरिकको अधिकार सम्मान गर, गद्दार नेता चाहिँदैन, रविलाई फसाउन पाइँदैन। भोलि भेटौँ, हातमा हात मिलाउँ। देश हाम्रो हो, राष्ट्र हाम्रो, मैने देश हो, मैने राष्ट्र हो। यो कसैको भाउ उपयोग होइन। रविको न्यायको लागि हामी आत्मत्याग गर्न तयार छौँ, हजारौँ बलिदानी हुन तयार छौँ, रगतको खोलो बगाउन तयार।
छौँ। हातमा हिलाऊ, हातमा हात मिलाऊ, कानमा कान मिलाऊ। हामी यो न्यायको पक्षमा आवाज बुलन्द गरौँ। चाहे जो होस्। जय जननी, जय मातृभूमि।
धन्यवाद के.पी शर्मा ओलीज्यूलाई। हामी कार्यक्रमको अन्त्यतिर छौँ, कृपया हामी कार्यक्रमको अन्त्यतिर छौँ। यहाँ हामी एउटा राष्ट्रभक्तिको गाना पनि छ नि, एकजना मात्रै व्यक्तित्व हुनुहुन्छ हामीसँग, कृपया एउटा गीत बजाइदिनु होला। भोलि हामी ठिक 4 बजे, भोलि ठिक 4 बजे माइतीघर मण्डलामा हामी फेरि जुट्नुपर्ने अवस्था छ। भोलि हाम्रो आन्दोलनको कुन आन्दोलनले कुन रूप लिन्छ भन्ने कुरा।
सरकार त देखियो तर न्याय देखिएन। तसर्थ न्यायको आन्दोलनमा यही भाद्र 7 गते माइतीघर मण्डलामा 3 बजे उपस्थित भइदिनु हुन न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा आह्वान गर्दछौँ। रवि लामिछानेलाई न्याय दिलाऊ। स्वर्गीय शालिग्राम पुडासैनीको निधनबारे निष्पक्ष छानबिन होस्।
व्यवस्थादेखिबाट मैले राजनीति गर्दै आएको हो, तर म अहिलेसम्म पनि म राजनीति गर्दैछु। तर यो सरकारको चाहिँ यो जति चाहिँ यो सरकारले भिजिलेन्स चाहिँ तरिकाले चाहिँ यो सरकार चाहिँ अगाडि बढेको छ, खबरदार सरकार। तर यो चाहिँ न्याय अन्याय चाहिँ होइन। तपाईँ अन्यायको विरुद्ध लड्नुहोस्, तपाईँलाई जहिले पनि जनताले साथ दिन्छन्। तपाईँ यदि चाहिँ अन्यायको चाहिँ न्यायको विरुद्धमा चाहिँ तपाईँले अगाडि बढ्नु भएको छैन, तपाईँहरूको लागि यो जनता जहिले पनि पछाडि तपाईँहरूले चाहिँ यो न्याय गर्नु भएन भने तपाईँको विरुद्ध चाहिँ यो जनता मास चाहिँ यो रूपमा चाहिँ सिंहदरबारमा चाहिँ ओर्लिनेछ। तपाईँहरूलाई चाहिँ खबरदार, यो मञ्चबाट चाहिँ मैले तपाईँलाई के भन्न चाहेको छु भने तपाईँ यदि शान्तिपूर्वक चाहिँ हामीले र्याली यहाँबाट चाहिँ आएर चाहिँ हामी यो बानेश्वरमा आएर त्यसपछिबाट चाहिँ हामी शान्ति बाटिका हुँदै फेरि यहाँ आएर चाहिँ हाम्रो कोर्ट सभा भयो र यो कोर्ट सभामा हामी उपस्थित भएका छौँ। र तपाईँले यो यति मात्र होइन कि भोलिको दिन रवि लामिछाने यदि छुटेन भने तपाईँलाई खबरदार, हामी चाहिँ सिंहदरबार घेर्न जानेछौँ। यो भन्दै सिंहदरबार घेर्न जाँदैछौँ र यदि भोलिबाट भोलिको 4 बजे हामीले चाहिँ यहाँ मण्डलामा चाहिँ हामीले कार्यक्रम राखेका छौँ। के हुँदो रहेछ भोलिको कार्यक्रमलाई चाहिँ भोलि रवि लामिछाने यदि छुटेन भने भोलि 4 बजेदेखिबाट युद्ध सुरु हुन्छ। र यो युद्धको घोषणा मैले गरेको छु यहाँबाट। यदि चाहिँ तपाईँले उ गर्नुहुन्छ, रवि लामिछानेले यदि छुटाउनुहुन्छ भने हामी शान्तिपूर्वक आन्दोलन गरेका छौँ र प्रसाईलाई पनि तपाईँहरूले चाहिँ नि उ गर्नु पर्यो। हामी उसको लागि पनि हामी लडेका छौँ, हामी आज पनि लड्नेछौँ, भोलि पनि हामी लड्ने नै छौँ। जबसम्म शान्त हुँदैन तबसम्म हामी लडी नै रहनेछौँ। हस्, यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्कार।
रविको न्यायको लागि हामी आत्मत्याग गर्न तयार छौँ, हजारौँ बलिदानी हुन तयार छौँ, रगतको खोलो बगाउन तयार छौँ। हातमा हिलाऊ, हातमा हात मिलाऊ, कानमा कान मिलाऊ। हामी यो न्यायको पक्षमा आवाज बुलन्द गरौँ। उहाँको आवाजमा कति दम छ, उहाँको आवाज हावा हो कि यो पनि हामी प्रतीक्षामा छौँ। सरकारलाई खबरदार, हाम्रो रवि जिन्दाबाद। भ्रष्टाचारी सरकार चाहिँदैन, न्याय बेच्न पाउँदैन। भ्रष्टाचारी सरकार चाहिँदैन, न्याय बेच्न पाइँदैन।
तपाईँले यो यति मात्र होइन कि भोलिको दिन रवि लामिछाने यदि छुटेन भने तपाईँलाई खबरदार, हामी चाहिँ सिंहदरबार घेर्न जानेछौँ। यो भन्दै सिंहदरबार घेर्न जाँदैछौँ र यदि भोलिबाट भोलिको 4 बजे हामीले चाहिँ यहाँ मण्डलामा चाहिँ हामीले कार्यक्रम राखेका छौँ। के हुँदो रहेछ भोलिको कार्यक्रमलाई चाहिँ नि भोलि रवि लामिछाने यदि छुटेन भने भोलि 4 बजेदेखिबाट युद्ध सुरु हुन्छ।
अन्त।
अन्तर्राष्ट्रिय व्यक्तित्वको छवि भएका रवि लामिछानेलाई षड्यन्त्रपूर्वक फसाइएको अवस्था छ। खबरदार, सिंहदरबारमाथि खेल्ने होइन, सिंहदरबारलाई हामीले आगो लगाउँछौँ, आगो लगाउँछौँ। अब यदि विचार गर, यदि यो सत्ता टिकाउन सक्छ भने प्रधानमन्त्री के.पी ओली भागिसके। प्रचण्ड खबरदार। म धेरै बोल्न चाहन्न। देश हाम्रो कसैको व्यवहार फिर्ता होइन। यहाँका हत्याराहरूले लगानी गरेको घर यो पनि हो, त्यो पनि हो। त्यसको पछाडि लाखौँहरू। आज एउटा कुरो भन्छु तपाईँलाई, हामी चाहिँ अनुसन्धानको सिलसिलामा हामी चाहिँ चितवनमा गएका थियौँ। आज होटलवालालाई प्रतिवादी बनाएर किन त्यो जागिरी फिर्ता गर्यो पुलिसले? यो अहम प्रश्न हो। त्यसले गर्दाखेरि आज चाहिँ शालिग्राम बुढासैनीलाई 47 अरबको भूमाफियाहरूले भ्रष्टाचार गरेको, देशलाई बेचेको मुद्दालाई।